नमस्कार, स्वागत छ योगी विथ फिजिक्समा। आज मैले नयाँ टपिक लिएर आएको छु, हिट, जुन चाहिँ हाम्रो थर्मोमेट्रीको कुरा गर्छौँ है। यसमा आज चाहिँ हाम्रो के छ भनौँ थर्मोमेट्री। अब थर्मोमेट्री भनेको के हो यसको बारेमा बुझौँ, त्यसपछि हामी हिट एन्ड टेम्परेचरको बारेमा बुझ्नेछौँ, यसको युनिटहरू अनि डिफ्रेन्सहरूको बारेमा आजको यो भिडियोमा बुझ्नेछौँ। अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला र हाम्रो युट्युब च्यानल योगी विथ फिजिक्सलाई सेयर सब्सक्राइब गर्नुहोला, सबैले फाइदा लिनुहोला योगी विथ फिजिक्सकोबाट है। अब अहिले चाहिँ स्टार्ट गरेँ थर्मोमेट्री है। थर्मोमेट्री भनेको के रहेछ यो बारेमा बुझौँ। फर्स्ट हाम्रो के छ थर्मोमेट्री है। The meaning of thermometry is the measurement of temperature. के रहेछ भनेपछि सिम्पल भाषामा भन्दा के रहेछ, एउटा यस्तो मिनिङ रहेछ कि के थर्मोमेट्री भनेको के रहेछ, मेजरमेन्ट अफ टेम्परेचर। टेम्परेचरको जुन मेजरमेन्ट गरिन्छ है त्यो चाहिँ के रहेछ हाम्रो थर्मोमेट्री रहेछ है। अर्को भाषामा के रहेछ है, के रहेछ त discipline of physics that deals with temperature measurement and design. के रहेछ भनेपछि जो एउटा ब्रान्च अफ फिजिक्स रहेछ जुन चाहिँ हाम्रो टेम्परेचर विथ टेम्परेचरको बारेमा मेजरमेन्ट गर्छ र डिजाइन गर्छ। के को युज गरेर, and use of thermometer and barometer. के को युज गरेर, थर्मोमिटर र प्यारामिटरको युज गरेर जुन चाहिँ मेजरमेन्ट अफ टेम्परेचर गरिन्छ त्यो चाहिँ के हो त हाम्रो थर्मोमेट्री भनेको ब्रान्च अफ फिजिक्स। अर्को भाषामा के रहेछ है हेरौँ, the scientific study and process of measuring temperature. के रहेछ त भनेपछि scientific study and process of measuring temperature नै के रहेछ हाम्रो थर्मोमेट्री है। It deal with the quantification of heat energy भनेको हाम्रो कति एमाउन्ट अफ हिट छ है त्यो बारेमा हाम्रो क्वान्टिफिकेसन गर्ने चाहिँ हाम्रो के हो एउटा ब्रान्च अफ फिजिक्स नै के हो हाम्रो थर्मोमेट्री रहेछ है। अब यहाँ भनिसकेको छ an instrument use to measure the temperature of the body is called thermometer. भनेको के रहेछ भनेपछि हाम्रो जुन चाहिँ टेम्परेचर छ, टेम्परेचर मेजर गर्ने इन्स्ट्रुमेन्ट हाम्रो के हो त थर्मोमिटर। हामीलाई अलरेडी थाहा छ हाम्रो के रहेछ के हो भने थर्मोमिटर है। हाम्रो के रहेछ त अब थर्मोमेट्री भनेको के रहेछ, एउटा study of the measurement of temperature रहेछ सिम्पल भाषामा, जुन चाहिँ हाम्रो ब्रान्च अफ फिजिक्स हो, फिजिक्सको ब्रान्च छ जसमा हाम्रो के भन्छ टेम्परेचरलाई मेजर गर्ने एउटा के हो सिस्टम, त्यो के हो थर्मोमेट्री हो, जसमा हाम्रो चाहिँ के छ थर्मोमिटर युज गरेको हुन्छ है। यो कुरा थाहा पायौँ, यो थर्मोमेट्री भनेको के रहेछ भन्ने कुरा थाहा पायौँ है। अब अगाडि जाउँ, हिट एन्ड टेम्परेचर। यो चाहिँ हाम्रो चाहिँ हिट एन्ड टेम्परेचर भनेको यो टपिक है, यो थर्मोमेट्रीमै पर्ने। अब हिट भनेको के रहेछ, टेम्परेचर भनेको के रहेछ। आजसम्म पढेकोमा हामीले के बुझेका थियौँ भनेपछि जनरली हिट र टेम्परेचर सेम हो भन्ने कुरा जनरली बुझ्ने कुराहरू त्यसरी बुझिरहेका थियौँ। अब यहाँ आएर हामीलाई के थाहा भयो भनेपछि हिट र टेम्परेचर भनेको के हो त, फरक फरक रहेछ है। यो बारेमा हामी बुझौँ। अब हिट भनेको के रहेछ है हेरौँ त। Heat is a form of energy. के रहेछ त एउटा फर्म अफ इनर्जी रहेछ, which gives the sensation of hotness of hot or hotness or coldness to us. भनेको के रहेछ त हाम्रो सेन्सेसन दिन्छ कस्तो भनेपछि हटनेस हट बडीको र कोल्डनेस कोल्ड बडीको हाम्रो के दिन्छ सेन्सेसन दिन्छ है। यो के हो त हाम्रो energy. Energy is a form of energy. के रहेछ हाम्रो हिट भनेको के रहेछ फर्म अफ इनर्जी रहेछ है। यो कुरा थाहा पायौँ है। अब जस्तै इक्जाम्पल यहाँ दिएको छ, burning charcoal gives hot sensation भनेको हाम्रो बर्निङ चारकोल के दिनेछ हट सेन्सेसन दिन्छ। त्यस्तै while ice gives very cold sensation भनेको आइसले के दिन्छ हाम्रो कोल्ड सेन्सेसन दिन्छ। यस्तै हाम्रो डेली वर्कमा हाम्रो जस्तै खाना पकाउँदा भयो, कतै बाहिर निस्किँदा भयो, कतै होइन त्यो कुरा हट बल टच गर्दा भयो, त्यस्तो अवस्था हामीले के गर्छौँ डिफ्रेन्ट टाइप्स अफ सेन्सेसनहरू फिल गर्छौँ। त्यो फिल गर्नु भनेको के हो त हिटको इफेक्ट हो है। हिट हो भनेको फर्म, हिट भनेको के रहेछ र फर्म अफ इनर्जी रहेछ। यो कुरा हामीले थाहा पायौँ है। अब के छ यहाँ heat flow from a body at higher temperature to lower temperature भनेको के रहेछ हिट चाहिँ यहाँ जो छ नि त्यो चाहिँ हाम्रो के छ हायर टेम्परेचरबाट के भन्छ लोवर टेम्परेचरमा फ्लो गर्छ भनेको जस्तै यो चाहिँ हट बडी छ है, यो हट बडी छ भने चाहिँ यहाँ हाम्रो कोल्ड बडी यसको कनेक्सनमा लियो भने चाहिँ के हुन्छ हाम्रो यसरी चाहिँ हाम्रो के हुन्छ हिट फ्लो हुन्छ। It is due to the kinetic energy of molecular consisting on the body भनेको हाम्रो कुनै बडी छ भनेपछि मानौँ है, यसमा के हुन्छ डिफ्रेन्ट लट्स अफ के हुन्छ मोलिकुलहरू हुन्छ हैन। अब मोलिकुलहरू हुन्छ र यसमा पनि मोलिकुलहरू हुन्छ है। अब के हुन्छ भनेपछि जब यसमा यो हाई टेम्परेचर छ, हट छ, यो चाहिँ के छ कोल्ड छ है योभन्दा भनेपछि अब यो चाहिँ यिनीहरूको कनेक्सन गरायो भनेपछि अब यो हट बडीमा के हुन्छ यिनीहरू के हुन्छ मोलिकुलहरू के हुन्छ भाइब्रेट भएको हुन्छ। यो भाइब्रेसनले गर्दा चाहिँ हामीहरूको के हुन्छ हिट इनर्जी आउँछ है। यो चाहिँ के हुन्छ भने अब यसमा चाहिँ काइनेटिक इनर्जी, यी मोलिकुलहरूको काइनेटिक इनर्जीले गर्दा हाम्रो चाहिँ के हुन्छ हिट इनर्जीमा प्रोड्युस हुन्छ है। अब के हुन्छ यसको कनेक्सनमा हाम्रो अर्को कोल्ड बडी जसमा चाहिँ मोलिकुल हुन्छ तर यिनीहरू के हुन्छ स्लोली भाइब्रेट गरेको हुन्छ, यसरी स्लोली यताउता गएको हुन्छ। अब यो फास्ट भाइब्रेट गर्ने यताउता जाने भएकोले अब यिनीहरूको के हुन्छ यिनीहरूको इनर्जी चाहिँ के हुन्छ यहाँ ट्रान्सफर हुन्छ। यो ट्रान्सफर हुँदा के हुन्छ यिनीहरूको काइनेटिक इनर्जी चाहिँ यहाँ ट्रान्सफर भएपछि के हुन्छ त अब यो पनि के हुन्छ हिट के हुन्छ प्रोड्युस गर्छ। यो हिट छ नि यो यहाँ जान्छ भनेपछि यो के हो हिट ट्रान्सफर भयो भनेको चाहिँ के रहेछ भनेपछि यो चाहिँ के छ one place to another place के हुन्छ फ्लो हुने रहेछ भन्ने कुरा थाहा पायो भने जुन चाहिँ के हो फर्म अफ इनर्जी हो है। हायर टेम्परेचरबाट लोवर टेम्परेचर, जस्तै यो हाम्रो चाहिँ 50 डिग्री सेल्सियस छ भनेपछि यो चाहिँ 30 डिग्री सेल्सियस छ भनेपछि अब हेर यहाँ 50बाट के हुन्छ 30 डिग्री सेल्सियसमा के हुन्छ ट्रान्सफर हुन्छ है। यो के रहेछ हिट भनेको के रहेछ जस्तै कुनै बडीमा चाहिँ के छ मोलिकुलहरू छ नि, different types of lots of molecule छ, तिनीहरू भाइब्रेट गर्छ नि, भाइब्रेट गर्दा काइनेटिक इनर्जी हुन्छ, त्यो काइनेटिक इनर्जी के हो त वान फर्म अफ इनर्जी हो है। यो चाहिँ हिट इनर्जी। अब यसको एसआई युनिट भनेको के रहेछ joule. SI unit of heat भनेको के हो जुल, अर्थात् सिजिएस युनिट भनेको के हो क्यालोरी हो है। यो कुरा थाहा पाउने है, हिट भनेको कुरा थाहा पायौँ। अब क्यालोरी भनेको के रहेछ जस्तै के छ 1 क्यालोरी भनेको के हो 4.18 जुल भनेको 4.2 जुल पनि लेखेको हुन्छ कतै हैन। यो कुरा हामीले थाहा पाउने। अब 1 क्यालोरी भनेको के हो त 1 क्यालोरी भनेको के रहेछ 1 calorie is defined as the amount of heat energy required to raise the temperature of 1 gram of water through 1 degree Celsius भनेको के छ भने चाहिँ जस्तै हाम्रो टेम्परेचर यो बडीको टेम्परेचर हाम्रो कति छ 14.5 डिग्री सेल्सियस छ भनेपछि अर्को त्यो बडीको यो चाहिँ कति 1 ग्रामको छ है। भनेपछि अब 1 ग्रामकै यो बडीलाई 14 को 15.5 डिग्री सेल्सियस पुगाउनु जब जति एमाउन्ट अफ इनर्जी चाहिन्छ हिट इनर्जी चाहिन्छ त्यो नै के हो त 1 क्यालोरी। भनेपछि योलाई हामीले 1 क्यालोरी इनर्जी दियो भने चाहिँ हाम्रो चाहिँ यो टेम्परेचर बढेर यति 15 हुन्छ। भनेको 14.5 डिग्री सेल्सियसमा 1 क्यालोरी हिट इनर्जी दियो भने हाम्रो 15.5 डिग्री सेल्सियस के हुन्छ टेम्परेचर हुन्छ, 1 डिग्री सेल्सियसले बढ्यो 1 क्यालोरी भनेको। त्यस्तै गरेर 1 जुल भनेको के रहेछ अब 1 joule is defined as the amount of heat energy required to raise the temperature of 1 ग्रामको ठाउँमा अब के हुन्छ 1 केजी है, 1 केजी अफ वाटर थ्रु कति 1 डिग्री सेल्सियस, त्यो चाहिँ के हो हाम्रो 1 जुल बन्छ है। यो चाहिँ 1 जुल बन्छ, यसरी चाहिँ 1 क्यालोरी बन्छ है। यो कुरा थाहा पायौँ है। क्यालोरी भनेको के रहेछ जुल भनेको के रहेछ यो पनि हामीले थाहा पायौँ है। अब अर्को आउँछ टेम्परेचर है। अर्को सिम्पल छ, टेम्परेचर भनेको के रहेछ the degree of hotness or coldness of a body is called temperature भनेको के रहेछ the degree है, degree of hotness or coldness of a body is called temperature. Temperature है। अब यहाँ बडी भन्दा एउटा हाम्रो बडी मात्र होइन, लट्स अफ थिङ्स है, वस्तु कुनै पनि वस्तुको टेम्परेचर त्यहाँ हटनेस र कोल्डनेस नै के हो हाम्रो टेम्परेचर है। Temperature is effect of heat. यो चाहिँ के हो भनेपछि इफेक्ट अफ हिट, हिटको इफेक्ट, हिट भनेको इनर्जी हो नि, हो त्यो इनर्जीको इफेक्टले गर्दा आउने चाहिँ डिग्री अफ हटनेस कोल्डनेस भनेको के हो हाम्रो टेम्परेचर हो है। Temperature determine the direction of flow of heat भनेको डिरेक्सन देखाउँछ। जस्तै हाम्रो यो एउटा बडी छ, यो चाहिँ यो छ नि, अब यो 50 डिग्री सेल्सियस छ, यो चाहिँ 40 डिग्री सेल्सियस छ भनेपछि अब यहाँ हाम्रो के हुन्छ हिट इनर्जी हाई टेम्परेचरबाट लो टेम्परेचरमा जान्छ। त्यसैले अब यो टेम्परेचरको के हुन्छ हाम्रो यसै चाहिँ direction of flow of heat है, हिटको के हुन्छ फ्लो देखाउँछ। यो केले टेम्परेचरलाई है। यो कुरा हामीले थाहा पायौँ। अब हेरौँ यहाँ इक्जाम्पल जस्तै के छ भने चाहिँ, सरी यो चाहिँ मेटिएन है। अब जस्तै के छ, when two body one is hot and another is cold is placed in contact, the heat energy is transfer from hot body to cold body। जो मैले भनिसकेको छु, हट बडीबाट कोल्ड बडीमा के हुन्छ, ट्रान्सफर हुन्छ हिट इनर्जी है। अब यो चाहिँ के हो त, हायर यो जब यिनीहरू के हुन्छ कन्ट्याक्टमा हुन्छ है, त्यो चाहिँ के हो त हाम्रो हिट फ्लो हुन्छ भन्ने कुरा देखाउँछ है। अब अर्को छ जस्तै यसको यो युनिट, अब हाम्रो चाहिँ उसको के थियो जुल र क्यालोरी थियो। अब यसको चाहिँ टेम्परेचरको के छ त हाम्रो के छ त, अब क्याल्भिन डिग्री सेल्सियस फरेनहाइट भनेको के डिग्री सेल्सियस छ, क्याल्भिन छ अनि फरेनहाइट छ, अनि रेमिबी पनि हुन्छ है, आर पनि छ है, कुरा हामीले पढ्छौँ है। यो चाहिँ हाम्रो के भयो यो। अब हाम्रो अर्को क्वेसन, यो चाहिँ इम्पोर्टेन्ट क्वेसन छ, यो बारेमा बुझौँ। Distinguish between heat and temperature, heat र टेम्परेचरको बारेमा फरक है। यो चाहिँ 2062 मा आएको क्वेसन हो है। अब हामीले पढ्यौँ हिट र टेम्परेचर पढ्यौँ यो बारेमा। अब यी कुराहरू नै लेखेर हामीले के गर्छौँ, डिस्टिङ्ग्विस फरकहरू छुट्याउन सक्छौँ। जस्तै के छ हिट एन्ड टेम्परेचर, यहाँ हेरौँ फरक। Heat is a form of energy which produce in us the sensation of hotness or coldness. Hotness र कोल्डनेस हामीले फिल गर्छौँ भने त्यो के हो, इनर्जी हो जुन चाहिँ हिट हो है। The temperature is the measure of degree of hotness or coldness. Degree of hotness or coldness भनेको के हो, टेम्परेचर हो है। अब हिट भनेको के रहेछ, it is a cause when heat is supplied to a body its temperature increase भनेको यो चाहिँ हिट एनर्जी भनेको के हो भने कज हो, जुन चाहिँ हाम्रो हिट सप्लाई गर्यो भने वान बडी त it's temperature increase हुन्छ है। अब यो टेम्परेचर भनेको के हो त, हाम्रो इफेक्ट अफ हिट हो, temperature is effect of heat है। त्यस्तै गरेर 3 नम्बरमा के छ, it is represent the total kinetic energy of molecule of body भनेको टोटल काइनेटिक एनर्जी जो छ नि हो, बडीमा हाम्रो के हुन्छ मोलिकुलहरू हुन्छ, तिनीहरू मुभ हुन्छ नि, भाइब्रेट गरेको हुन्छ नि हो, तिनीहरूको टोटल काइनेटिक एनर्जी भनेको के हो त हाम्रो हिट एनर्जी हो। यहाँ के छ त, it represent the average kinetic energy. यहाँ हेर त एभरेज है, यो कुरा ध्यान राख्ने। एभरेज काइनेटिक एनर्जी भनेको टेम्परेचर हो र टोटल काइनेटिक एनर्जी भनेको हाम्रो के हो त हिट हो है। अब त्यस्तै गरेर heat flow from the higher temperature side to lower temperature side भनेको हायर टेम्परेचर साइडबाट लोवर टेम्परेचर साइडमा हिट के हुन्छ, फ्लो हुन्छ। अनि irrespective of the amount of heat flows by the substance है, यो चाहिँ हुन्छ भन्ने छ। It represent the direction of flow of heat from one body to another body भनेको एक बडीबाट अर्को बडीमा कसरी फ्लो भइरहेछ त्यो डिरेक्सन हाम्रो सो गर्छ है। It is measure in के क्यालोरी हाम्रो डिग्री सेल्सियस अनि त्यसपछि के भन्छन् हाम्रो सरी क्यालोरी अनि त्यसपछि kilo calorie and in joule है। यो चाहिँ हाम्रो हिट इनर्जी है। सर हिट इनर्जी हाम्रो चाहिँ के हुन्छ त क्यालोरीमा भयो है, सिजिएस युनिट, अनि त्यसपछि किलो क्यालोरी भयो, अनि त्यसपछि हाम्रो जुल, एसआई युनिट भनेको जुलमा के हुन्छ मेजर हुन्छ। यसको चाहिँ के हुन्छ हाम्रो it is measured in degree Celsius Fahrenheit in Kelvin. यो चाहिँ हाम्रो टेम्परेचर र हाम्रो के भयो हिटको डिफ्रेन्स हो है। यो कुरा आएको छ, यो चाहिँ इम्पोर्टेन्ट छ है। यो कुरा हामीले थाहा पाइराख्नुपर्ने छ, सजिलो छ यो कुरा है। आजको लागि अब यो यति नै गरौँ है। अर्को भिडियो हामी चाहिँ अब थर्मोमिटरको बारेमा गर्नेछौँ। आशा छ तपाईँहरूले यो भिडियोबाट सिम्पल यो हिट एन्ड टेम्परेचर अनि थर्मोमेट्रीको बारेमा बुझ्नुभयो होला। जाँदा जाँदै यो युट्युब योगी विथ फिजिक्सलाई सब्सक्राइब गर्नुहोला र आगामी दिनमा अब म चाहिँ अर्को थर्मोमिटरको बारेमा योभन्दा अर्को क्लासमा लिनेछु।